हैन, रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ, टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? होइन, त्यो खालको हामीले चाहेका छैनौँ। र त्यहाँ जो जसले त्यसो गराएको हो ती व्यक्तिहरूलाई पनि मैले म्यासेज दिइसकेको छु। हिजो जनकपुरबाटै पनि म्यासेज दिएको हो, त्यसो नगर्नुहोस्, यो देश हामी सबैको हो, होइन? त्यसो भने भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ? होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ? होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। तर त्यो तरिकाले हामी अगाडि बढ्नु हुँदैन। म तपाईँहरूलाई यहाँ म्यासेज दिन चाहन्छु, त्यस्तो तरिकाले हाम्रो देशको परिकल्पना हुन सक्दैन, जीवन शान्ति सुरक्षाको परिकल्पना हुन सक्दैन। जान सक्नुपर्छ, जान पाउनुपर्छ, त्यो खालको वातावरण हामी सबैले सिर्जना गरौँ। तर श्रम संस्कृतिले कहिल्यै पनि झगडा गर्न चाहेको छैन। झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा, होइन? हामी लडाकुको सन्तान पनि हो, त्यो पनि छ। धम्की होइन, यथार्थ हो, होइन? यो कुरा पनि एक्का राख्नुपर्छ है। तर हामी त्यसो गर्न चाहँदैनौँ है, त्यसो गर्न हामी चाहँदै चाहँदैनौँ, सपनामा पनि चाहँदैनौँ। त्यसले गर्दाखेरि त्यो खालका चाहिँ विषम परिस्थितिहरू कोही कसैले सिर्जना गर्न चाहेको छ भने हामी त्यसो गर्न चाहँदैनौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, शान्त रहौँ, होइन? हामी शान्ति नै चाहन्छौँ, समृद्धि चाहन्छौँ, श्रम गर्छौँ। त्यसले गर्दाखेरि श्रम गरिरहेको मान्छे पनि हौँ। यहाँहरू सबैजनालाई मैले यो पनि भन्न चाहेँ, आज आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी सबैजना तपाईँको चाहिँ के अरे मिलेर काम गरौँ। यो बराह क्षेत्रमा पनि थुप्रै तपाईँको देख्छु, यहाँ अस्ति भर्खर आएको डुबान भइराखेको रहेछ, त्यहाँ पनि श्रम हामीले गरौँ न भनेको टी सर्ट नलाई गर्नु नि त भन्नुभयो अरे, अचम्म लाग्छ। यो टी सर्टसँग किन डर आएको है? म त यसो हेर्छु, छक्क पर्छु। हिजो त्यो जानकी मन्दिरमा मलाई नआओस् भन्ने मान्छेहरू चाहिँ भारतबाट आएका मान्छेहरू थिए अरे। भारतलाई सम्म डर भइसकेछ श्रमदाताहरूदेखि, होइन? डराउनु पर्दैन है। भन्नुको मतलब मैले अघि पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, मैले फेरि एकचोटि भन्छु, त्यो हिजो जे जानकी मन्दिरमा भयो त्यो हाम्रो लागि दुःखको कुरा होइन, त्यो हाम्रो लागि खुसीको कुरा हो। हर्क साम्पाङको नाम भारतसम्ममा चर्चित रहेछ, होइन? र त त्यहाँबाट मान्छे आए। बिस्तारै मलाई लाग्छ हाम्रो श्रम संस्कृति भारतमा पनि फैलिन्छ होला है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत त्यता पनि गुन्जिन्छ जस्तो मलाई लाग्दैछ, किनभने त्यसले तपाईँको विरोध गर्छ जो डराउँछ।